हेलो एभ्रिवान, सदस्य आज पनि इन्फर्मेटिभ भिडियोको साथ फेरि उपस्थित भइसकेको छु। र आज चाहिँ के सम्बन्धी भिडियो छ भने युके सिजनल वर्क। युके सिजनल वर्कमा हामी नेपालीहरू कसरी जान सकिन्छ र कति लागत लाग्छ, 2024मा कुन कुन कम्पनीले चाहिँ हायर गरिरहेको छ, युके सिजनल वर्कमा गइसकेपछि कति टाइमसम्म चाहिँ हामी काम गर्न सक्छौँ, मैले धेरै रिसर्च गरेर यो भिडियो बनाइरहेको छु। र तपाईँ पनि युके सिजनल वर्कमा जान चाहनुहुन्छ भने आज तपाईँको लागि इन्फर्मेटिभ हुनेछ र भिडियोलाई कति पनि स्किप नगरेर हेर्नुहोस्, ताकि स्किप गर्नु भने तपाईँले इम्पोर्टेन्ट कुराहरू चाहिँ छुट्न सक्छ। ल आउनु साथी, भिडियोलाई एक लाइक गरेर सुरु गरौँ।
यो जेन्युन वेबसाइट हो, gov.uk गभर्मेन्टसँग यो आधारित जेन्युन वेबसाइट रहेको छ। र यो सिजनल वर्कर भिजा भनेर हेर्न सक्नुहुन्छ, टेम्पोररी वर्क। र योसँग सम्बन्धित आज सबै कुरा तपाईँलाई म सेयर गर्नेछु र हामीलाई कतिवटा कम्पनीले चाहिँ हायर गर्छ र कति कम्पनीले हायर गर्दैन र किन गर्दैन भन्ने कुरा नि म लास्टमा भन्नेछु। र यहाँ फर्स्टमा हामी हेरौँ ओभरभ्यूमा। यो ओभरभ्यूमा के देख्न सक्छौँ भने you can apply for a seasonal work visa to come to the UK and work in भनेको छ है। र यहाँ चाहिँ हामी युकेमा चाहिँ सिजनल वर्कमा गइसकेपछि कतिवटा सेक्टरमा हामी जान सक्छौँ यहाँ उल्लेखित रहेको छ। हामी जाने भनेको चाहिँ हर्टिकल्चर र पोल्ट्रीमा चाहिँ जान सक्छौँ। पोल्ट्री फार्ममा चाहिँ हामी दुईवटा सेक्टरमा जान सक्छौँ। र यहाँ पहिलो बुँदामा भनेछ हर्टिकल्चर अप टु 6 मन्थ भनेको छ। यो हर्टिकल्चर भन्ने बित्तिकै तपाईँले चाहिँ यहाँ 6 महिना तपाईँले काम गर्न सक्नुहुनेछ भनेको छ यहाँ। र फर इक्जाम्पल के के चाहिँ त्यहाँ गर्न सकिन्छ हर्टिकल्चरमा चाहिँ भन्ने कुरा यहाँ उल्लेखित गरेको रहेछ। So picking fruits and vegetables or flowers भने चाहिँ यो फुलहरू, यो चाहिँ सम्बन्धित कुराहरू हुनेछ। र पोल्ट्रीमा चाहिँ तपाईँले 2देखि 3 महिनासम्म गर्न सक्नुहुनेछ। र यहाँ भनेको छ तपाईँलाई you need to apply for poultry seasonal worker visa by 15 November each year भनेको छ। यो चाहिँ पोल्ट्रीमा चाहिँ तपाईँले इच इयरको 15 नोभेम्बरसम्म तपाईँले एप्लाई गर्न सक्नुहुनेछ। र त्यसै गरी you can apply for horticulture seasonal worker visa at any time year you will need to भनेपछि हर्टिकल्चरमा चाहिँ तपाईँले जतिखेर पनि एप्लाई गर्न सक्नुहुने रहेछ भन्ने कुरा यहाँ भनेको छ। Have a sponsor, meet the other eligibility requirements भनेको छ है। र यो स्पोन्सर चाहिँ कसरी पाउने भन्ने कुरा म पछाडि तपाईँलाई भन्नेछु अझै पछाडि। यो स्पोन्सर चाहिँ तपाईँले एप्लाई गरिसकेपछि कम्पनीले ल नियुक्ति गरे भन्ने एउटा स्पोन्सर पेपर हुन्छ, त्यसलाई स्पोन्सर भनिन्छ है। र मिट the other eligibility रिक्वायरमेन्टमा चाहिँ के के छन् त, र यहाँ तपाईँले क्लिक गरेर नै हेर्न सक्नुहुन्छ। र त्यसै गरी this visa has replaced the temporary worker seasonal worker visa T5मा पर्दो रहेछ। र के कस्ता रहेछन् यो इलिजिबिलिटी रिक्वायरमेन्टमा चाहिँ हामी ट्याप गरौँ र यहाँ तपाईँले हेर्न सक्नुहुनेछ। र तपाईँलाई यहाँ भनेको छ you must be 18 or over when you apply and have both of the following भनेको छ। तपाईँ चाहिँ 18 वर्षदेखि माथिको हुनुपर्छ भन्ने कुरा छ। यहाँ तपाईँ नझुकिनुहोस् कि तपाईँ 18 वर्षमा हुनुहुन्छ भने पनि एप्लाई गर्न सक्नुहुनेछ। A character of sponsorship reference number for your UK sponsor. तपाईँलाई चाहिँ कम्पनीले स्पोन्सर गरिसकेपछि रेफरेन्स नम्बर चाहिँ तपाईँलाई दिनेछ, त्यो चाहिने रहेछ। र त्यसपछि यहाँ भनेको छ enough money to support yourself in the UK भनेको छ। तपाईँलाई चाहिँ इनफ मनी चाहिँ चाहिने रहेछ है, तपाईँको आफ्नो सेल्फको लागि तपाईँलाई इनफ मनी चाहिन्छ भन्ने छ। र you will usually need to have at least, तपाईँलाई चाहिँ कति चाहिँ चाहिन्छ भन्ने तपाईँको एकाउन्टमा हुनुपर्छ भन्ने चाहिँ £1270 हुनुपर्ने रहेछ भन्ने कुरा यहाँ दिएको छ। यसको चाहिँ यता कन्भर्ट गर्दाखेरि हाम्रो 2 लाख अराउन्ड हुन्छ, 2 लाखदेखि माथि हुन्छ। र तपाईँले त्यति चाहिँ म्यानेज गर्नुपर्ने हुन्छ भन्ने यहाँ भनेछ। तर त्यो पैसा तपाईँको नै हो, त्यो कसैलाई दिनु पर्दैन है, त्यो तपाईँको एकाउन्टमा चाहिँ हुनुपर्छ। पछि केही भइहालेछ भने त्यो पैसाले तपाईँ बाँच्न सक्नुहुन्छ भन्ने एउटा हो र त्यति पैसा चाहिँ तपाईँको एकाउन्टमा हुनुपर्छ भन्ने यहाँ भनिएको छ।
र त्यसै गरी यहाँ तपाईँले हेर्न सक्नुहुनेछ, यहाँ यो चाहिँ एकदम धेरै इम्पोर्टेन्ट कुरा रहेको छ। Your character of sponsorship is valid for 3 month भनेको छ है। जुन तपाईँले त्यो स्पोन्सरसिप उताबाट तपाईँलाई कम्पनीले दिइसकेको हुन्छ र त्यसको भ्यालिड डेट रहेको छ 3 मन्थ है। तपाईँले त्यो पाएपछि तुरुन्तै तपाईँले एप्लाई गर्नुहोस् इमिडिएटली, किनकि एक्सपायर नहोस् तपाईँको त्यो। फेरि त्यो स्पोन्सरसिप पाउनलाई चाहिँ त्यति नै समय लाग्छ। त्यही भएर पाइसकेको स्पोन्सरसिपलाई चाहिँ तपाईँले जति सक्दो छिटो एप्लाई गर्नुपर्ने हुन्छ। र त्यसै गरी यहाँ तपाईँले अर्को नम्बरमा रहेको छ है, यहाँ यो पैसा कुरो त भइगयो, money to support yourself भन्ने है। यो 1270 पाउन्ड चाहिँ यो तपाईँको ब्याङ्क अकाउन्टमा सो हुनुपर्छ। यो 1270 पाउन्ड चाहिँ तपाईँको ब्याङ्क अकाउन्टमा 28 दिनसम्म चाहिँ होल्ड हुनुपर्छ भन्ने कुरा यहाँ गरिरहेको छ। र त्यसै गरी अर्को कुरा, एउटा कुरा, तपाईँलाई जुन एप्लाई गर्दाखेरि चाहिने डकुमेन्टहरू छन् र त्यसलाई चाहिँ नेपालीमा छ भने त्यो नेपालीलाई चाहिँ ट्रान्सलेट गरेर इङ्ग्लिस अथवा वेल्समा ट्रान्सलेट गरेको हुनुपर्छ। र फेरि त्यसै गरी हामी ओभरभ्यूमा फेरि आउँ र यहाँ फेरि हामी हेर्न सक्छौँ। यहाँ गेटिङ अ डिसिजनमा चाहिँ के छ भने नि, हामीले त्यो एप्लाई गरेको कति दिनभित्र चाहिँ आउँछ भन्ने कुरा चाहिँ यहाँ भनेको हो। र यहाँ documents, you will usually get a decision on your visa within a 3 weeks भनेको छ। तपाईँको भिजा लागेको नलागेको भन्ने कुरा चाहिँ 3 विक्समा थाहा हुनेछ। र त्यसै गरी एप्लिकेसन फी भनेको छ है यहाँ। तपाईँले एप्लाई गर्दाखेरि लाग्ने खर्च भनेको चाहिँ 298 पाउन्ड लाग्ने रहेछ है। तर हामी हेर्न सक्छौँ सिजनल वर्करमै जाँदाखेरि नेपालीहरूले चाहिँ धेरैभन्दा धेरै रकमहरू तिर्दै गइरहेका छन् र लाग्ने रकम भनेको चाहिँ तपाईँको यहाँ एप्लिकेसन फी यहाँ हेर्न सक्नुहुनेछ 298 पाउन्ड र उता तपाईँले आफ्नो एकाउन्टमा होल्ड हुने रकम चाहिँ 1270 पाउन्ड रहेको छ है। र त्यसै गरी how long you can stay भने चाहिँ यहाँ कति त्यो भिजामा चाहिँ कति दिनसम्म बस्न सकिन्छ भन्ने कुराहरू यहाँ गरेको छ। र up to 6 month for horticulture work भनेको छ यहाँ है। र for 18 October to 31 December each year for poultry work भनेको छ। तपाईँलाई पोल्ट्रीमा चाहिँ तपाईँलाई विदिन 2 मन्थदेखि 3 मन्थसम्म चाहिँ तपाईँ बस्न सक्नुहुनेछ। र त्यसपछि यहाँ you can entry the UK as soon as your visa is valid up to 14 days before the start date of your job भनेको छ। यस तपाईँको जब चाहिँ स्टार्ट हुनुभन्दा 14 दिन अगाडि नै तपाईँ चाहिँ युके चाहिँ पुगिसक्नुपर्छ भन्ने कुरा गरेको छ। सपोज तपाईँले फर इक्जाम्पल तपाईँको जब चाहिँ जनवरी 15मा हुँदैछ भने तपाईँ चाहिँ जनवरी 1मै पुगिसक्नुपर्ने हुन्छ भन्ने कुरा यहाँ चाहिँ भनेको छ। र त्यसै गरी तपाईँले गर्न सक्ने र नसक्ने कुराहरू यहाँ दिइरहेको छ है। र तपाईँले सासाना कोर्सहरूलाई चाहिँ तपाईँले यहाँ क्लिक गरेर पनि हेर्न सक्नुहुनेछ। सासाना कोर्सहरू चाहिँ तपाईँले पढ्न सक्नुहुन्छ, जुन तपाईँको त्यो बसाइ अवधिभर मात्रै तपाईँले गर्न सक्नुहुन्छ। अब जाउँ you can नटमा, तपाईँले गर्न नसक्ने कुराहरूमा जाउँ। टेक अ पर्मानेन्ट जब, तपाईँलाई कसैले पर्मानेन्टली जब गर भनेर तपाईँलाई भन्यो भने पनि तपाईँले गर्न पाउनुहुन्न, किनकि तपाईँ सर्टेन टाइमको लागि गएको हुन्छ। र त्यसै गरी work in a second job or a job that isn't described in your certificate of sponsorship, तपाईँले एउटा काम गर्दा गर्दा दोस्रो काम चाहिँ गर्न पाउनुहुन्न भनेको छ यहाँ। र तपाईँको आफ्नो फ्यामिलीहरूलाई पनि लान पाउनुहुन्न भनेको छ है।
र अब 2024मा चाहिँ कुन कुन कम्पनीले चाहिँ हायर गरेको छ, त्यो हेरौँ यहाँ। अब हामी नोटिस हेर्न सक्छौँ, कुन कुन कम्पनीहरूले चाहिँ हायर गर्ने रहेछ भन्ने कुरा यहाँ छ। र 2024मा चाहिँ कति भिजा चाहिँ आउने रहेछ त यो टेम्पोररी वर्कको लागि भन्ने कुरा पनि यहाँ छ है। 45,000 visa for temporary migrants भनेको छ यहाँ। र त्यसै गरी यहाँ चाहिँ हर्टिकल्चरमा रहेको रहेछ यो। र तपाईँलाई चाहिँ 45,000 चाहिँ भिजा दिने रहेछ है। र त्यसै गरी एडिसनलमा तपाईँले 10,000 हेर्न सक्नुहुनेछ। एडिसनलमा पनि 10,000 भिजा दिने रहेछ है। र त्यसै गरी 2,000 visa for temporary migrants to work in the UK poultry sector to meet the demands of Christmas। क्रिसमसको लागि पनि त्यो फुलफिल गर्नको लागि चाहिँ 2000 भिजा चाहिँ अभाइलेबल गराउने रहेछ अथवा दिने रहेछ भन्ने कुरा यहाँ गरेको छ है। जस्तै क्रिसमसमा अब हाम्रो नेपालीको यता दसैँ तिहारमा जस्तै उता नि क्रिसमसमा चाहिँ फुलफिल गर्न चाहिँ 2000 भिजा चाहिँ दिने रहेछ। अब हेरौँ कतिवटा कम्पनीले चाहिँ असाइन गरेको छ। यहाँ हेर्न सक्नुहुन्छ, 1, 2, 3, 4, 5, 6, 7, सातवटा कम्पनीले चाहिँ असाइन गरेको छ। र फर्स्टमा हेर्न सक्नुहुनेछ तपाईँले कन्कोर्डिया, यो चाहिँ हर्टिकल्चरमा रहेछ। र दुई नम्बरमा प्रोफोर्स लिमिटेड र हर्टिकल्चर एन्ड पोल्ट्रीमा रहेछ। र फ्रुटफुल जब हर्टिकल्चरमा र होप्स लेबर सोल्युसन हर्टिकल्चरमा र त्यसै गरी एग्री एचआर हर्टिकल्चरमा, इथेरो लिमिटेड हर्टिकल्चरमा र रि रिक्रुटमेन्ट यो चाहिँ पोल्ट्रीमा रहेको छ। र त्यसै गरी 2024मा चाहिँ तपाईँले यो सातवटा कम्पनीले चाहिँ साइन गरेको छ है। जम्मा 45,000 भिजा दिने र त्यसमा थप 10,000 र क्रिसमसको लागि 2000 भन्ने कुरा अघि नै तपाईँलाई हेरिसक्नु भएको छ। र यो सबै कम्पनीले चाहिँ नेपालीलाई लाँदैन है साथीहरू। र कुन कुनले लान्छ, म यस पछाडि फेरि अर्को भिडियोमा भन्नेछु, किनकि सबै कुराहरू समावेश गर्दाखेरि भिडियो धेरै लामो हुन गइरहेको छ। र त्यही भएर कुन कुन कम्पनीले चाहिँ नेपालीले लान्छ है, त्यो भिडियो हेर्न चाहनुहुन्छ भने सब्सक्राइब गरेर नजिकैको बेल आइकनलाई प्रेस गर्न अललाई सेट गरिदिनुहोस्। त्यसको भिडियोको नोटिफिकेसन तपाईँलाई टाइममै मिल्नेछ र सजिलैसँग तपाईँले भिडियो हेर्न सक्नुहुनेछ। आजलाई यति गरौँ, अर्को भिडियोमा फेरि भेट्नेछु। एन्ड एट लास्टमा do not forget like, comment, share and subscribe. Thank you.